नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथीहरू, भर्खरै मात्रै अस्ति संघीय संसद सचिवालयमा विभिन्न पदहरूमा चाहिँ करारमा विज्ञापन खुलेको थियो हैन। त्यो विज्ञापनमा चाहिँ के कसरी आवेदन दिने, कसरी फारम भर्ने, फारम कहाँ हुन्छ, डकुमेन्टहरू के कसरी पेश गर्ने भनेर चाहिँ धेरैजना साथीहरूले आफ्नो चिन्ता व्यक्त गर्नुभएको थियो। उहाँहरूको समस्या र चिन्तालाई सम्बोधन गर्दै आज म यो भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले सुरुमा यो विज्ञापन डाउनलोड गर्नुपर्ने हुन्छ र यो विज्ञापन डाउनलोड गर्नको लागि चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, त्यहाँ थिच्नुभयो भने तपाईँले डाइरेक्ट यो विज्ञापन डाउनलोड गर्न सक्नुहुन्छ। टाढाका साथीहरूले जो अनलाइनबाट फारम पेश गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ यो इमेल ठेगानालाई चाहिँ मेमोराइज गर्नुहोला है। हामीले पछि सबै डकुमेन्टहरू एट्याच गरिसके पछाडि त्यो डकुमेन्टलाई पिडिएफ बनाइसकेपछि हामी यो मेल ठेगानामा डकुमेन्ट पेश गर्छौँ। यहाँ तपाईँहरूले विभिन्न पदको विज्ञापन देख्न सक्नुहुन्छ, विवरण देख्न सक्नुहुन्छ। यो हजुरले मजाले हेर्नुहोला। आफ्नो योग्यता अनुसार चाहिँ तपाईँहरूले फारम भर्नुपर्ने हुन्छ। फारम भनेको यही विज्ञापनको अन्तिममा एट्याच भएको छ है साथीहरू। ल, ढिला नगरिकन फारमको विषयमा सुरु गरौँ है। हेर्नुहोस् त साथीहरू, सुरुमा चाहिँ यस्तो खालको फारम दिएको छ। यो फारम चाहिँ तपाईँले साइबरमा गएर चाहिँ प्रिन्ट गर्नुहोला। अब यहाँ सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो टक्क यहाँनिर टाँस्नु होला है साथीहरू। पासपोर्ट साइजको फोटो टाँस्नु होला। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त, दरखास्त दिने पद भनेको छ। यहाँ चाहिँ एकजना साथीले यहाँ विद्युत हेल्परको पदमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ। सो तपाईँ के कुन पदमा जागिर खान चाहनुहुन्छ त्यही पद यहाँ टक्क भर्नु होला है, अरू खासै केही भर्नु पर्दैन। अब यहाँ हेर्नुहोस्, यहाँ वैयक्तिक विवरण भनेको छ, पर्सनल इन्फर्मेसन रहेको छ। यहाँ हेर्नुहोस्, यहाँ नाम थर सोधेको छ होइन। अब देवनागरीमा भनेको नेपालीमा भनेको छ, टक्क यसरी चाहिँ राम्रो ह्यान्डराइटिङ बनाएर लेखिदिनु होला। जस्तै यहाँ मनोज राई छ। त्यस पछाडि अङ्ग्रेजी ठुलो अक्षरमा भनेको छ। यहाँ सबैले चाहिँ आफ्नो नाम क्यापिटलमा लेख्नु होला है साथीहरू। यहाँ हेर्नुहोस् त, सबै क्यापिटलमा छ नि मनोज राई। त्यस पछाडि यहाँ नागरिकता नम्बर देख्न सक्नुहुन्छ तपाईँले। नागरिकता नम्बर चाहिँ तपाईँले मजाले 2-3 चोटि हेरेर सही नम्बर हाल्नु होला है साथीहरू, नत्र पछि समस्या हुन सक्छ। ल, त्यस पछाडि नागरिकता जारी गर्ने जिल्ला हेर्नुहोस् त, नागरिकताको माथिपट्टि टक्क लेखेको हुन्छ है अगाडिको भागमा, जारी गर्ने जिल्ला भयो होइन। त्यस पछाडि नागरिकता जारी मिति हेर्नुहोस् त, टक्क नागरिकता जारी मिति चाहिँ नागरिकताको पछाडिपट्टि तल्लो भागमा लेखेको हुन्छ। त्यस पछाडि यहाँनिर जेन्डर हेर्नुहोस् त, लिङ्ग भनेको तपाईँ महिला कि पुरुष टक्क त्यो लेख्नु होला। त्यस पछाडि नागरिकता अनुसार जन्ममिति, यहाँ पहिला साल अनि त्यस पछाडि महिना, त्यस पछाडि यहाँ गते, त्यस पछाडि यहाँ चाहिँ अङ्ग्रेजीमा मागेको छ है, इस्वी सम्मतमा मागेको छ। तपाईँले हाम्रो पात्रमा गएर डेट कन्भर्ट गरेर चाहिँ यहाँ हाल्नु होला अङ्ग्रेजी डेट। त्यस पछाडि तपाईँको सम्पर्क नम्बर, मोबाइल नम्बर हाल्नु होला, एकदम फोन लाग्ने मोबाइल नम्बर हाल्नु होला। तपाईँ सर्ट लिस्टमा इन्क्लुडेड भइसके पछाडि चाहिँ तपाईँलाई फोन आउन सक्छ इन्टरभ्यू दिन आउनुहोस् भनेर। So be careful about it है साथी हो। त्यस पछाडि यहाँ हेर्नुहोस् त, स्थायी ठेगाना भनेको छ। स्थायी ठेगाना भनेको चाहिँ तपाईँको डकुमेन्टको आधारमा कहाँ बसिरहनु भएको छ, तपाईँको बसाइसराई कहाँ पेस भएको छ भन्ने कुरा हो। ल, यहाँ हेर्नुहोस् त, प्रदेश भनेको कोशी, जिल्ला मोरङ, अब गाउँपालिका नगरपालिका भनेको छ, उर्लाबारी नगरपालिका, गाउँपालिका छ भने फलानु गाउँपालिका लेखिदिनु होला, बुझ्नलाई सजिलो हुन्छ। त्यस पछाडि वडा नम्बर हाल्नु होला, वडा नम्बर 4 छ यहाँ। अब पत्राचार गर्ने ठेगाना, पत्राचार गर्ने ठेगाना भनेको चाहिँ तपाईँ कहाँ बसोबास गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ कुन ठेगानामा चाहिँ सम्पर्क गर्ने भन्ने कुरा हो है। तपाईँ जहाँ बस्नुभएछ ठ्याक्क त्यही ठेगाना हाल्नु होला। यहाँ उर्लाबारी नगरपालिका वडा नम्बर 4 आइतबारे मोरङ भन्ने रहेको छ। त्यस पछाडि यहाँ इमेल ठेगाना, यहाँ हेर्नुहोस् त, bhunteketo37@gmail.com। यहाँ चाहिँ इमेल चाहिँ सबै स्मल लेटरमा हुन्छ, एउटा एउटा अक्षर पनि तपाईँले हेरेर मजाले हाल्नुहोला। फेरि आत्तिएर चाहिँ छिटो छिटो भर्ने भएर चाहिँ एउटा पनि स्पेलिङ मिस्टेक गर्नुभयो भने पछि समस्या हुनसक्छ। सो ध्यान दिएर चाहिँ रुजु गरेर हाल्नुहोला। त्यस पछाडि यहाँ हेर्नुहोस् त, बाबुको नाम भनेको छ, हजुरको बाबुको नाम हाल्नुहोला। यहाँ हाम्रो मनोजजीको बाबुको नाम विमल राई छ। त्यस पछाडि यहाँ बाबुको नाम थर भनेको छ है। यहाँ बाबुकै नाम थर चाहिँ हुँदैन, यहाँ आमाको नाम थर हुन्छ। सो यहाँ चाहिँ आमाको नाम लेखिदिनु होला हजुरले। त्यस पछाडि यहाँ के गर्न सक्नुहुन्छ भने यहाँ फारम अलिक अस्पष्ट छ होइन, ठ्याक्कै यही फारम छ। तपाईँले यहाँ ब्राकेटमा चाहिँ आफ्नो बाजेको नाम पनि लेखिदिन सक्नुहुन्छ। यसरी बाजे भन्नु होइन, बाजे भनेर चाहिँ यसरी ड्यास ड्यास दिएर चाहिँ हजुर बाजेको नाम पनि लेखेर यसरी ब्राकेट क्लोज गरिदिनु होला। यो गर्दा चाहिँ बेस्ट हुन्छ। ल, अब त्यस पछाडि यहाँ हेर्नु है, शैक्षिक योग्यता तालिम दरखास्त फारम भरेको पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता तालिम मात्र उल्लेख गर्ने भनेको छ। सो यहाँ हेर्नु, शैक्षिक योग्यताको कुरा भइरहेछ यहाँ। अब विश्वविद्यालय बोर्ड भनेको छ है, तालिम दिने संस्था भनेको छ। यहाँ हेर्नुहोस् त, अब बोर्ड भनेको चाहिँ तपाईँको राष्ट्रिय परीक्षा बोर्ड रहेको थियो, जुन चाहिँ शैक्षिक उपाधि भनेको यहाँ तपाईँको +2 रहेको छ। त्यस्तै गरी यहाँ संकाय भनेको +2मा अब एजुकेसन हो कि होइन, त्यस पछाडि म्यानेजमेन्ट हो कि, यहाँ चाहिँ म्यानेजमेन्ट रहेको छ। अब श्रेणी भनेको छ है। अब श्रेणी भनेको चाहिँ तपाईँको प्रथम, द्वितीय, तृतीय भन्ने पनि हुन्थ्यो पहिला होइन, प्रतिशतमा पनि त्यसलाई लेख्न सक्नुहुन्छ तपाईँले। अनि त्यस्तै गरी पछिल्लो समय 72 सालभन्दा माथिका साथीहरूले चाहिँ डाइरेक्ट जिपिए पनि लेख्न सक्नुहुन्छ है हजुरले होइन। यदि तपाईँलाई पर्सेन्टेजमा लेख्न मन लाग्यो भने हजुरको जिपिएलाई चाहिँ 25ले मल्टिप्लाई गरिदिनु होला, ठ्याक्कै पर्सेन्टेजमा आउँछ, अनि त्यो लेख्नु होला। अब यहाँ मूल विषय रहेको छ। मूल विषय चाहिँ तपाईँको लेखा र अर्थशास्त्र रहेको छ। त्यस पछाडि राष्ट्रिय परीक्षा बोर्डबाटै 10 कक्षा पास गर्नुभएको छ उहाँले। 10 कक्षामा चाहिँ यस्तो ठ्याक्कै स्पेसिफिक संकाय नहुने भयो। त्यस पछाडि श्रेणी अथवा प्रतिशत भनेको छ। जिपिए हुने साथीहरूले जिपिए भनेरै लेखौँ होला। त्यस्तै गरी मूल विषय भनेको छ, यो 10मा त होइन, मूल विषय छान्न पाइन्छ होइन, लेखा र अर्थशास्त्र नै पढ्नुभएको रहेछ साथीले। त्यस पछाडि यहाँ हेर्नुहोस् त, यहाँ तलतिर तालिम अनिवार्य तोकेको छ प्राय। अब यहाँ हेर्नुहोस्, तालिम चाहिँ भनेको तपाईँको यहाँ टेनिट टेक्नोलोजी विराटनगर भन्ने संस्थाबाट चाहिँ हाम्रो साथीले हाउस वायरिङको तालिम लिनुभएको रहेछ विद्युतको। अनि यो तालिममा चाहिँ उहाँले प्रथम स्थान हासिल गर्नुभएको रहेछ, एकदम राम्रो। ल त्यस पछाडि हाम्रो ड्राइभर साथीभाइहरू हुनुहुन्छ भने चाहिँ ड्राइभर साथीभाइहरूले चाहिँ यो तालिम लेखिराख्नु परेन है, आवश्यक छैन है। अब यदि काहीँ ड्राइभिङ सेन्टरबाट चाहिँ तपाईँले तालिम प्राप्त गर्नुभएको हो भने त्यो पनि तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ, नत्र यसरी शैक्षिक योग्यताको विवरण लेख्दा हुन्छ। ल त्यस पछाडि यहाँ हेर्नुहोस् त, अनुभव सम्बन्धी विवरण भनेको छ। यदि तपाईँले कुनै कार्यालयमा होइन काम गर्नुभएको छ भने त्यो अनुभव यहाँ लेख्न सक्नुहुन्छ। उदाहरणको लागि होइन, तपाईँले चाहिँ कुनै प्राइभेट कम्पनीमा अथवा सरकारी अफिसमै पनि अस्थायी जागिर गर्नुभएको छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यहाँ तपाईँको ठ्याक्क अफिसको नाम, त्यस पछाडि कुन पदमा काम गर्नुभयो त्यो, अब सेवा समूह उपसमूह भनेको छ, यो प्राविधिकमा काम गर्नुभयो कि अप्राविधिकमा काम गर्नुभयो कि होइन, स्वास्थ्य क्षेत्रसँग काम गर्नुभयो कि भन्ने विषय हो। अनि त्यस पछाडि यहाँनिर श्रेणी भनेको चाहिँ तपाईँको श्रेणी अथवा तह भन्ने हुन्छ क्या, तपाईँको कुन तहमा चाहिँ काम गर्नुभयो। जस्तो कि खरिदारलाई चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी भन्छ होइन, सुब्बालाई राजपत्र अनङ्कित प्रथम श्रेणी भन्छ। अनि त्यस्तै गरी तपाईँको अधिकृतलाई राजपत्राङ्कित तृतीय श्रेणी भन्छ होइन। त्यस्तै गरी स्थायी अस्थायी करार केमा काम गर्नुभयो ट्याक्क त्यो लेखिदिनु होला। स्थायी भने स्थायी, अस्थायी भने अस्थायी, करार भने करार लेखिदिनु होला है साथीहरू। ल त्यस पछाडि कति समय अवधिदेखि कति समयसम्म चाहिँ काम गर्नुभयो यहाँ मिति लेखिदिनु होला तपाईँहरूले, ट्याग ट्याग बनाएर होइन, फलानु मितिदेखि फलानु मितिसम्म भनेर। त्यस पछाडि यहाँ यो मजाले पढ्नु होला। यो मजाले पढिसकेपछि यहाँ हेर्नुहोस् त, तपाईँको अङ्गुठा छाप हान्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले चाहिँ टक्क के गर्नु होला भन्दाखेरि त्यहाँ साइबरतिर जाँदाखेरि अङ्गुठा छाप हान्ने स्ट्याम्प प्याड पाउनुहुन्छ, त्यहाँ टक्क हात चोबेर दायाँ बायाँ हान्नु होला है। ल त्यस पछाडि उम्मेदवारको दस्तखत भनेको छ। यहाँ चाहिँ तपाईँको यो लाइनभन्दा बाहिर ननिस्किने गरी बिचमा पर्ने गरी मिठो सिग्नेचर गर्नुहोला। अनि त्यस पछाडि यहाँ तल मिति, तपाईँले फारम भरेको मिति है, फारम भरेको मिति लेख्नुहोला, पेस गर्ने मिति लेख्नुहोला। अनि त्यस पछाडि यो कार्यालयले, यो चाहिँ अफिसले आफै भर्छ, तपाईँले भर्नु पर्दैन, यहाँदेखि त्यत्तिकै छोडिदिने, केही भर्नु पर्दैन है, छोडिदिने। त्यस पछाडि अब तपाईँले के के डकुमेन्ट रेडी पार्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, तपाईँले नागरिकता रेडी पार्नु पर्यो, अगाडिको पछाडिको दुईटै फोटो खिचेर। अनि त्यस पछाडि समकक्षता सम्बद्ध आवश्यक पर्ने भएमा सोको प्रतिलिपि भनेको छ होइन। अब त्यस पछाडि यहाँ हेर्नुहोस् त, शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसमा चाहिँ तपाईँको के के आउने भयो भन्दाखेरि चाहिँ ट्रान्सक्रिप्ट आउने भयो, प्रोभिजनल सर्टिफिकेट आउने भयो, अनि त्यस्तै गरी मार्कसिट आउने भयो होइन, त्यो सबैको फोटो खिच्नु होला। अनि त्यस पछाडि यहाँनिर चाहिँ होइन सिटिभिटीको लाइसेन्स प्राप्त गरेको साथीहरूले हो त्यसको प्रतिलिपि पनि ठ्याक्क राख्नु होला, फोटो खिच्नु होला होइन। अनि त्यस पछाडि स्कुटी वा बाइकको चाहिँ लाइसेन्सको पनि फोटो खिच्नु होला। अनि त्यस्तै गरी तपाईँको तालिम र अनुभवसँग सम्बन्धित कुनै कागजपत्र छ भने ट्याक्क त्यसको पनि फोटो खिच्नु होला। ल साथीहरू, एकदमै महत्त्वपूर्ण कुरा दस्तावेजमा पनि लेखेको छ, दरखास्तका साथमा सूचनामा उल्लेखित लगायतका निम्नलिखित कागजातहरू अनिवार्य रूपमा उम्मेदवार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि जसले चाहिँ भौतिक रूपमा उपस्थित भएर आफ्नो डकुमेन्टको प्रतिलिपिहरू दिनुहुन्छ, त्यो प्रतिलिपिमा चाहिँ उहाँहरूले सकल बमोजिम नक्कल ठिक छ भनेर सही गरेर चाहिँ प्रमाणित गरेर चाहिँ डकुमेन्ट पेश गर्नु पर्यो भनेको हो। जसले ओरिजिनल फोटो खिचेर पठाउनुहुन्छ होइन, त्यहाँ चाहिँ प्रमाणित गरिराख्नुपर्ने।
आवश्यकता छैन। ल साथीहरू, अब चाहिँ हामी हाम्रो सबै डकुमेन्टहरू चाहिँ पिडिएफमा एउटै पिडिएफ फाइलमा चाहिँ कन्भर्ट गर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइल फोन लिनुहोला। त्यस पछाडि चाहिँ एउटा क्रोम ब्राउजर अथवा कुनै पनि वेब ब्राउजर खोल्नुहोला। क्रोम ब्राउजर खोल्दैछु म। त्यस पछाडि यहाँनिर तपाईँले यहाँ सर्च बक्समा चाहिँ माथि JPG to PDF भनेर सर्च गर्नुहोला। त्यस पछाडि यहाँ यस्तो सुरुमै I love PDF भन्ने आउँछ, तपाईँले यही युज गर्नुहोला है। त्यस पछाडि टक्क यहाँनिर I love पिडिएफमा थिच्नुहोला। त्यस पछाडि यहाँनिर सिलेक्ट जेपिजी इमेजेसमा थिच्नुहोला। यसरी थिचिदिइसके पछाडि यहाँनिर चाहिँ तपाईँको सबै डकुमेन्टहरू फोल्डरहरू देखाउँछ। त्यस पछाडि यहाँ ब्राउजमा थिच्नुहोला हजुरले। यहाँ ब्राउजमा थिचिसके पछाडि चाहिँ यहाँनिर थ्री डटमा थिचेर यहाँ तल तल गरेर चाहिँ ग्यालेरीमा जानुहोला है। त्यस पछाडि चाहिँ यहाँ एल्बम्समा जानुहोला होइन। एल्बम्समा जाँदा नि तपाईँको फोटो कहाँ छ हो त्यहीँ जानुहोला हजुरहरूले। म चाहिँ यहाँनिर चाहिँ एल्बममा गएर अल फोटोजमा थिचिदिन्छु है। अल फोटोजमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। स्टेप बाई स्टेप सिलेक्ट गर्नुहोला। यहाँ चाहिँ तपाईँको जुन फर्स्ट सिलेक्ट गर्नुहुन्छ त्यही सुरुमा आउँछ होइन, जुन लास्ट सिलेक्ट गर्नुहुन्छ त्यही लास्टमा आउँछ पिडिएफमा ऱ्यान्डमली। सो ऱ्यान्डमली भन्दा पनि मिलाएर गर्नुहोला। जस्तै कि मैले 1 2 भयो होइन। अब 3मा के गर्ने भन्दाखेरि 3मा ट्रान्सक्रिप्ट अनि क्यारेक्टर होइन, यो भयो। अनि त्यस पछाडि अझै थिच्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ सुरुमा हाम्रो अझै अर्को एउटा फोटो पनि थियो। ल त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ हामीले हालेको डकुमेन्टहरू सबै आइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर 1 2 3 4 5 होइन। अब तपाईँको लाइसेन्सहरू के के छ सबै डकुमेन्टहरू हाल्नु होला तपाईँहरूले। मेरो चाहिँ यहाँनिर यति नै डकुमेन्ट छ, तपाईँले जस्ट देखाउन मात्रै मैले गरे हो। त्यस पछाडि यहाँनिर कन्भर्ट टु पिडिएफमा यसरी थिच्नु होला है। त्यस पछाडि यहाँ अपलोड भइरहेछ, केही टाइम लाग्छ। ल त्यस पछाडि यहाँ हेर्नु सक्सेसफुल्ली चाहिँ हाम्रो कन्भर्ट भइसकेको छ पिडिएफमा। त्यस पछाडि यहाँनिर डाउनलोड पिडिएफमा थिच्नु होला हजुरहरूले। ल डाउनलोड भइसकेको छ, यहाँ ओपनमा थिच्नु होला हजुरहरूले। ल अघि हामीले बनाएको पिडिएफ चाहिँ हेर्नुहोस् त सर्र यसरी आइसकेको छ है साथीहरू, यसरी आइसकेको छ। तपाईँहरूले चाहिँ यसरी नै पिडिएफ फाइल बनाउनुहुन्छ। अब चाहिँ इमेलमा चाहिँ यसलाई कसरी पठाउने भनेर चाहिँ तपाईँलाई म सिकाउन गइरहेको छु है। ल जिमेल भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसन खोल्नुपर्ने हुन्छ यो जीवाला। त्यस पछाडि यस्तो देखाउँछ है, यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यो पेन्सिलवाला जुन चिन्ह छ अथवा हामीले यसलाई तल सार्यौँ भने पेन्सिलमा कन्भर्ट हुन्छ, माथि सार्यौँ भने चाहिँ यहाँनिर कम्पोज भन्ने हुन्छ है। यो टक्क यो पेन्सिलमा थिचिदिनु होला हजुरले। त्यस पछाडि चाहिँ यहाँनिर टु भनेको छ नि, यो टुमा चाहिँ तपाईँहरूले यो लेख्नु होला हजुरहरूले है। अनि त्यस पछाडि यहाँ सब्जेक्टमा चाहिँ त्यस पछाडि यहाँनिर चाहिँ अहिलेको हाम्रो पिडिएफ फाइल अपलोड गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि सुरुमा यहाँनिर चाहिँ टक्क यो घुमेको बटनमा थिच्नु होला। त्यस पछाडि चाहिँ यहाँनिर फाइल्समा थिच्नु होला है। फाइल्समा थिचे पछाडि चाहिँ तपाईँले यहाँनिर सुरुमै यसरी थ्री डट थिचेर चाहिँ डाउनलोड्समा थिच्नु होला। डाउनलोड्समा थिचिसके पछाडि चाहिँ यो हाम्रो सुरुकै रहेको छ, यो हाम्रो डकुमेन्ट रहेको छ है। यति गरिसके पछाडि तपाईँले त्यो भौचर तिर्नु भएको छ नि, जुन राजस्व तिर्नु भएको छ, दरखास्त शुल्क तिर्नु भएको छ, त्यसको फोटो खिचेर त्यो फोटो पनि त्यही पिडिएफ फाइलमा एट्याच गरिदिनु होला तपाईँहरूले। यहीँ फोटो पठाउँदा नि हुन्छ, तर पिडिएफ फाइलमै एट्याच गर्दाखेरि राम्रो हुन्छ है साथी हो। त्यस पछाडि यो माथिको तीरमा तपाईँले थिचिदिनु भयो भने चाहिँ तपाईँको दरखास्त फारम चाहिँ पार्लियामेन्टमा पुग्छ र केही समय पछाडि सर्टलिस्ट आउँछ। यसरी चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। हस् त, धन्यवाद। केही बुझ्नु भएन, केही समस्या छ भने चाहिँ मलाई तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद।